इमेजिन गर्नुहोस् एउटा यस्तो दुनियाँ जहाँ तपाईँलाई कहिले पनि घर बाहिर निस्किनै पर्दैन। अब फुडको कुरा गर्नुहुन्छ भने ढोका अगाडि डेलिभर भइरहेछ, एन्टरटेनमेन्ट एन्डलेस स्ट्रिमिङ छ, नेटफ्लिक्स, युट्युब, एमाजोन, what ever. एआईले तपाईँको आधाभन्दा बढी काम गरिदिरहेछ, रोबोट्सले तपाईँको लजिस्टिक ह्यान्डल गरिरहेछ, तपाईँले जे कुरा चाहनुहुन्छ त्यो ढोका सेकेन्ड्समा ढोका अगाडि आइरहेछ। अल्टिमेट लेभलको कम्फर्ट छ। तपाईँ आफ्नो सानो अपार्टमेन्टमा बसिरहनु भएको छ, कम्प्लिटली एन्टरटेन, कम्प्लिटली सेफ, न कुनै स्ट्रगल न कुनै पेन, घर बाहिर जानलाई कुनै रिजन नै छैन। अब यो सुनेर तपाईँलाई लाग्ला यो मेरो ड्रिम लाइफ हुनसक्छ होइन, म एकदम कम्फर्ट लेभलमा बसिरहेको छु, पर्फेक्ट सोसाइटी, हाम्रो ड्रिम लाइफ हामीले खोजिरहेकै यही त हो। अब यो सुन्दा तपाईँलाई लाग्न सक्छ यो अलिकति साइफाई कन्सेप्ट हो, हुन्छ नि कुनै डिस्टोपियन नोभेलको कुरा होला, होइन। यो जुन मैले सिनारियो भर्खरै भनिरहेको छु यो एउटा वार्निङ हो, एउटा 140 वर्ष पुरानो वार्निङ। फ्रेडरिक नित्सेले 1883मा आफ्नो यो किताब दस स्पोक जाराथुस्ट्रामा डिस्क्राइब गरेको, word for word, image for image। र नित्से यो स्टेजलाई भन्दैछन् the last man, लेट्जे मेन्स जर्मनमा भन्नुपर्दा। र उनी भन्दैछन् यो जुन स्टेट छ यो ह्युम्यानिटीको ग्रेटेस्ट अचिभमेन्ट होइन, यो ह्युम्यानिटीको कम्फर्टेबल सेफ एक्जिस्टेन्स, यो ह्युम्यानिटीको ग्रेटेस्ट फेलियर हो, यो ह्युम्यानिटीको सबैभन्दा डार्क डेस्टिनेसन हो। The last म्यानको कन्सेप्ट बुझ्न अगाडि एउटा अर्को कुरा बुझ्न जरुरी छ। अब यो किताब दस स्पोक जाराथुस्ट्रा यो नित्सेको सबैभन्दा फेमस किताब भन्छु म चाहिँ, सबैभन्दा इन्फ्लुएन्सियल, सबैभन्दा पोएटिक र सबैभन्दा मिसअन्डरस्टुड पनि। नित्सेले यो किताब 1883मा लेखेर उनले यो किताबलाई भन्छन् अ गिफ्ट फर म्यानकाइन्ड। उनले सोचेको थिए कि यो किताब पढेपछि हिस्ट्री चेन्ज हुन्छ र इन अ सेन्स यसले हिस्ट्री चेन्ज गर्यो पनि। यो बुक फिलोसोफी, लिट्रेचर, कल्चर सबैलाई पर्मानेन्टली, यो बुकले धेरै कुरालाई पर्मानेन्टली इम्प्याक्ट गरेको छ। अब तर यो बुक बुझ्न अगाडि यसको मेन क्यारेक्टरलाई बुझ्न जरुरी छ, जाराथुस्ट्रा। जाराथुस्ट्रा एउटा फिक्सनल प्रफेट हो नित्सेले क्रिएट गरेको। ऊ एउटा वाइज मान्छे हो जो हुन्छ नि जसले वर्षौँसम्म आइसोलेसनमा एउटा माउन्टेनमा बसिरहेछ, एकान्तमा पुरै स्पेन्ड गरिरहेछ आइसोलेसनमा, विजडम कलेक्ट गर्यो, आफ्नो फिलोसोफी डेभलप गर्यो र एक दिन ऊ डिसाइड गर्छ इनफ, अब म जुन जति पनि विजडम मैले पाएँ अब म त्यो म्यानकाइन्डसँग सेयर गर्छु। ऊ आफ्नो पहाडबाट निस्किन्छ र तल झर्न थाल्छ, म्यानकाइन्डलाई म आफ्नो फिलोसोफी सिकाउँछु, म हुन्छ नि उनीहरूलाई बेटरमेन्टतिर लैजान्छु भनेर। अब म्यानकाइन्ड उसको विजडमको लागि रेडी छैन, म्यानकाइन्ड उसको विजडम, उसको फिलोसोफी सुन्नलाई तयार छैन। अब यो स्पेसिफिक सिनलाई बुझौँ जहाँ चाहिँ लास्ट म्यानको कन्सेप्ट आउँछ। जाराथुस्ट्रा एउटा ठुलो क्राउडसँग बोलिरहेछ, जहाँ चाहिँ त्यो क्राउड साधारण मान्छेहरू होइनन्, यो क्राउडहरू आफ्नो कल्चरमा आफ्नो बिल्डङ, अब बिल्डङ भनेको जर्मन वर्डमा रफली ट्रान्सलेट गर्दाखेरि एजुकेसन र कल्चर हुन्छ, रिटायरमेन्ट पनि भनिन्छ। अब यो क्राउड सोचिरहेको छ हामी चाहिँ पास्ट जेनेरेसन भन्दाखेरि सुपिरियर छौँ, हामी एजुकेटेड छौँ, हामी सिभिलाइज छौँ, हामी चाहिँ प्रोग्रेस गरिरहेको छौँ, हामी इनलाइटेन्ड छौँ। उनीहरू विश्वास गर्छन् कि उनीहरूको कल्चरले उनीहरूलाई सबै खालको समस्याबाट बचाइरहेछ, उनीहरूको सोफिस्टिकेसन उनीहरूलाई सबैभन्दा बेटर बनाइरहेछ। र यो प्राइड, यो सेल्फ सेटिस्फ्याक्सन त्यही नै जाराथुस्ट्राको सबैभन्दा ठुलो प्रब्लम हुन्छ यहाँ। अब त्यो प्रब्लम किन हुन्छ? किनकि जाराथुस्ट्रा त्यो भिडलाई, त्यो क्राउडलाई एउटा कस्तो राम्रो, कस्तो ठुलो कन्सेप्ट सिकाउन आइरहेछ क्या। उबरमेन्स, सुपरम्यान, ओभरम्यान, नित्सेको सबैभन्दा फेमस कन्सेप्ट त्यो आइडिया कि मान्छे आफ्नो करेन्ट लिमिटेसन्सहरूभन्दा माथि उठ्न सक्छ, आफ्नो कम्फर्ट जोनभन्दा माथि उठ्न सक्छ, आफ्नो सोसाइटीले, फ्यामिली, कल्चरले डिफाइन गरेको बाउन्ड्रिजभन्दा माथि उठ्न सक्छ, आफ्नो विकनेसभन्दा माथि उठ्न सक्छ। उबरम्यान्स भनेको अब त्यो पर्फेक्ट मान्छे, सुपरम्यान, त्यो डिसी युनिभर्सको सुपरम्यान त्यस्तो होइन। उबरम्यान्स भनेको constantly striving, constantly growing, constantly pushing मान्छे हो। त्यो मान्छे जसले आफ्नो फुल पोटेन्सियललाई अनेस्टली लिभ आउट गर्छ। जाराथुस्ट्राले यो कन्सेप्ट त्यो क्राउडलाई एक्सप्लेन गर्न खोजिरहेछ, तर क्राउड हेर्दा हेर्दै ऊ रियलाइज गर्छ कि यो क्राउड, यो जुन भिड छ, यो भिड आफ्नो कम्फर्ट जोनमा यति मस्त छन् कि आफ्नो एक्जिस्टेन्ससँग उनीहरूलाई कुनै हायर भिजन इमेजिन गर्न सक्दैनन्। उनीहरू, यो क्राउड यति प्राउड छ आफ्नो कल्चरमा कि उनीहरू आफ्नो लिमिटेसन्स नै देख्दैनन्। अब जाराथुस्ट्राले आफ्नो स्ट्राटेजी, आफ्नो प्लान चेन्ज गर्छ। यहाँ ऊ सोचिरहेछ जब म यिनीहरूलाई डाइरेक्टली ग्रेटनेस देखाउन खोजिरहेको छु अब यिनीहरूले बुझ्दैनन्, तर जब म यिनीहरूलाई यसको ठ्याक्कै उल्टो कुरा देखाउँछु तब तिमीहरू कस्तो बनिरहेछौ, कस्तो बन्छौ तिमीहरू, यही कुरा भइराख्यो भने तब उनीहरूमा केही रियाक्सन आउला कि। उसले डिसाइड गर्छ उनीहरूलाई हुन्छ नि घिन लाग्ने कुरा भन्न, डिस्कस्ट गर्न, उनीहरूलाई आफ्नो पोटेन्सियल नेगेटिभ एङ्गलबाट देखाउनलाई। उनीहरूलाई भन्छ कि हेर, यो हो जब मान्छेले आफ्नो एम्बिसन, आफ्नो लङ्गिङ, आफ्नो हङ्गर, आफ्नो स्पिरिट सबैलाई गिभअप गर्छ। Do you want to become this? र त्यहीबाट जाराथुस्ट्राले डिस्क्राइब गर्न थाल्छ the last man, लेजेमेन्स। नित्सेले जब लास्ट म्यानलाई डिस्क्राइब गर्छ, ऊ फ्याक्ट्सहरू युज गर्दैन, ऊ स्ट्याटिस्टिक्सहरू युज गर्दैन, उसले केवल मेटाफोर्सहरू युज गर्छ। यति पावरफुल, यति ब्युटिफुल मेटाफोर्स, अब जसले तपाईँको भित्र भित्र मुटुसम्म, स्पिरिटसम्म टच गर्छ। अब र यो मेटाफोर्स आजको लाइफसँग एकदमै डिपली कनेक्ट हुन्छ। त्यो पहिलो मेटाफोर हो the dying soil. जाराथुस्त्रा अब भनिरहेछ, "One day this soil will be poor and weak. No longer will a higher tree be able to grow up from it." यो लाइन एकपल्ट फेरि, यो सोइल हाम्रो इनर वर्ल्ड, हाम्रो एम्बिसन, हाम्रो हङ्गर, हाम्रो क्यापासिटी, हाम्रो स्पिरिट, जुन एकदमै ठुलो कुरा अचिभ गर्न सक्छ, ठुलो कुरा इमेजिन गर्न सक्छ, स्ट्राइभ गर्न सक्छ। सोच्नुहोस्, एउटा फर्टाइल सोइल जहाँ चाहिँ ठुलो ठुलो रुख उम्रिरहेछन्, एउटा जङ्गल छ, घना जङ्गल, डिप रुट्स हुन्छन् त्यो जङ्गलको, त्यो रुखको स्ट्रङ ब्रान्चेस हुन्छन्। त्यो माटो कस्तो हुन्छ होला? त्यो एकदम नरिस छ, रिच छ, अलाइभ छ। तर जब त्यो माटो, त्यही माटो खराब हुन्छ, त्यो सोइल एकदम पोर कन्डिसनमा पुग्छ, जब त्यो सोइल एकदम विक हुन्छ, के हुन्छ? त्यहाँ केही ठुलो कुरा उम्रिन सक्दैन, बस सानतिनो झाडीहरू हुन्छ त्यहाँ। कुनै ठुलो कुरा, कुनै ग्रेट आइडिया, कुनै ग्रेट पर्सन हुँदैन, मात्र स्मल, स्यालो, विक कुराहरू उम्रिन्छन् त्यहाँ। र नित्से भन्छन्, लास्ट म्यानको सोसाइटी एक्ज्याक्टली त्यही खराब माटो, त्यो पोर सोइल। त्यो सोसाइटीमा कम्फर्ट यति ठुलो प्रायोरिटी हुन्छ कि त्यहाँ कुनै पनि ठुलो ट्री उम्रिन सक्दैन, कुनै पनि ठुलो ट्री उम्रिन सक्ने कन्डिसन हुँदैन। कोही पनि मान्छे रिस्क लिन चाहँदैन, कोही पनि मान्छे स्ट्रगल गर्न चाहँदैन, कोही पनि मान्छेले आफ्नो रुट्सलाई डिप त्यो माटोभित्र गाड्न चाहँदैन, किनकि त्यो गाह्रो छ। अब एउटा रिलेटेबल एङ्गल लिनुहोस्। तपाईँले कहिले पनि आफ्नो लाइफमा सोच्नु भएको छ, कुनै पनि ठुलो कुरा ड्रिम गर्नुभएको होला, जस्तै फाइनेन्सियल स्टेबल हुने आफ्नो ठुलो ड्रिम्सहरू होला, कसैको स्पोर्ट्सम्यान, कसैको कुनै कम्पनी खोल्ने। तर त्यो थट्ससँगै अर्को एउटा थट्स आउँछ, अब यो गाह्रो छ, यसमा रिस्क छ, र त्यो ड्रिम बिस्तारै बिस्तारै मर्दै जान्छ। त्यो सोइल तपाईँको इनर वर्ल्ड हो, एकदमै पोर कन्डिसनमा भएको इनर वर्ल्ड। लास्ट म्यानको मेन्टालिटी सुरु हुने तरिका यही हो। दोस्रो मेटाफोर जाराथुस्त्राले दिन्छ in the form of broken bow. जाराथुस्त्राले भन्छ, "The time is coming when man will no longer shoot the arrow of his longing and the string of his bow will have forgotten how to twang." यो मेटाफोर यति पावरफुल छ। बाउ भनेको त्यो धनुष, हाम्रो इनर ड्राइभ हो, हाम्रो विल, हाम्रो क्यापासिटी, कुनै कुराको लागि रिच गर्न सक्ने। एरो भनेको हाम्रो एम्बिसन, हाम्रो लङ्गिङ, हाम्रो desire for something great, desire for something great. जब त्यो धनुष बलियो हुन्छ, टाइटली स्ट्रङ हुन्छ, त्यो एरो यति फार जान्छ कि यति टाढा जान्छ, त्यो एरो एकदम नयाँ टेरिटोरी युज गर्छ। जब त्यो बाउ, तर जब त्यो धनुषको कमजोर हुन्छ, त्यो बाण अरू त्यो स्ट्रिङ भनौँ, त्यो धनुषले त्यो ट्वाङ भन्ने आवाज हुन्छ, त्यो टङ्कार, धनुषको टङ्कार भन्छन्, त्यो आवाज निकाल्न बिर्सिन्छ। अब हामी सुट गर्न सक्दैनौँ, अब हाम्रो एरो कमजोर भइसक्यो, अब हामी न एम गर्न सक्छौँ, न हामी कुनै कुरा इमेजिन गर्न सक्छौँ कि कुनै कुरा पोसिबल छ, कुनै कुराको वर्थ, कुनै कुरा वर्थ डाइङ छ, वर्थ अचिभिङ छ। र यो फर्गटन how to ट्वाङ, यो सबैभन्दा खतरा डेन्जरस पार्ट लाग्छ मलाई। किन यो भनेको? हामी स्याड होइन, हामी फ्रस्ट्रेटेड होइन, हामी सिम्पली नम भइसक्यौँ, अब हामी हराइसक्यौँ, हामीले आफ्नो क्यापासिटी गुमाइसक्यौँ, कुनै कुरा डिजायर गर्नु छैन हामीलाई। आजको वर्ल्ड हेर्नुहोस्, धेरै मान्छे भन्छन् कि मेरो कुनै प्यासन छैन, मलाई के गर्ने, मेरो लाइफमा मलाई के गर्ने हो थाहा छैन, म किन एक्साइटेड हुनुपर्छ मलाई थाहा छैन, नथिङ म्याटर्स, मलाई केही कुरा इन्ट्रेस्टिङ लाग्दैन हुन्छ नि। यो प्यासनको प्रब्लम होइन, यो बाउको प्रब्लम होइन, तपाईँको बाउ, तपाईँसँग त्यो धनुष नै छैन, तपाईँको धनुष भए पनि तपाईँसँग धेरै कमजोर खालको धनुष छ भनिरहेको छ नित्से। अब तेस्रो मेटाफोर आउँछ the chaos and the dancing star. Zarathustra भन्छ, "I will tell you, one must have chaos in oneself in wanting to give birth to a dancing star." यो लाइन नित्सेको सबैभन्दा फेमस लाइन मध्येको एउटा हो। अब धेरै मान्छे यसलाई गलत बुझ्छन्, उनीहरू भन्छन् कि केओस भनेको डिसअर्डर हो, नराम्रो कुरा हो। तर मलाई लाग्छ यो कुरा होइन। केओस भनेको त्यो इनर रेस्टलेसनेस, त्यो हङ्गर, त्यो डिससेटिस्फ्याक्सन, जसले तपाईँलाई ठुलो कुराहरू, ग्रेट थिङ्स अचिभ गर्न, ग्रेट थिङ्स बनाउन, ग्रेट थिङ्सकोतिर अगाडि बढ्न हेल्प गर्छ। त्यो फिलिङ जब तपाईँलाई लाग्छ यो इनफ छैन, I am capable of more, I can do more, त्यो डिस्कम्फर्ट, त्यो टेन्सन, त्यो नै तपाईँको एउटा क्रिएटिभ फोर्स हो। एभ्री ग्रेट आर्टिस्टसँग यो केयस छ, एभ्री ग्रेट फिलोसफरसँग यो केयस छ, एभ्री ग्रेट स्पोर्ट्स स्टारहरूसँग यो केयस छ, एभ्री ग्रेट इनोभेटरसँग यो केयस छ। अल्बर्ट कामुसँग यो केयस थियो, उनले लेखे मिथ अफ सिसिफस। ज्याफे, पिटर वेसेल ज्याफे, जसको कुरा हामीले योभन्दा अघिल्लो भिडियोहरूमा गरेका छौँ, उनीसँग यो केयस थियो र उनले लेखे the last Messiah. Nietzsche त यसको मास्टर हुन्, the owner of chaos हुन्छ नि, उनीसँग त्यो केयस थियो र उनले यो किताब लेखे दस स्पोक जाराथुस्त्रा। त्यो केयस, त्यो इनर फायर, त्यहीँबाट डान्सिङ स्टार जन्मिन्छ। तर जब अब फेरि कुरा कम्फर्टकै आउँछ, तर जब हामी आफ्नो मिडियोक्रिटीसँग कम्फर्टेबल हुन्छौँ, त्यो केयस त्यहीँ मर्छ।
हामी सेटल हुन्छौँ, हामी नम हुन्छौँ, हामीले आफ्नो रेस्टलेसनेस किल गर्छौँ इन्टरटेनमेन्टबाट, डिस्ट्र्याक्सनबाट, कम्फोर्टबाट। र त्यो केयससँग हामीभित्रको डान्सिङ स्टार, जसमा एउटा ठुलो पोटेन्सियल थियो, जसले हामीलाई ग्रेटनेसतिर अगाडि बढाउँथ्यो, त्यो त्यहीँ मरिसक्यो। अब यो लास्ट म्यानको सबैभन्दा ठुलो ट्रेजेडी हो। ऊ कम्फर्टेबल छ, ऊ भित्रबाट मरिसक्यो। अब fourth metaphor, the loss of wonder. मलाई लाग्छ यो सबैभन्दा हन्टिङ पार्ट हो। लास्ट म्यानले सोध्छ, what is love, what is creation, what is longing, what is a star? यो प्रश्नहरू सुन्नुभयो, यो जेन्युन क्युरियोसिटीबाट आएको प्रश्न होइन, यो चाहिँ बुझ्न नसकेर सोधेको प्रश्न होइन, यो चाहिँ कम्प्लिट इन्डिफरेन्सबाट सोधेको प्रश्न। लास्ट म्यानले त्यो स्टारलाई देख्छ र भन्छ सो what. Love, प्रेम जसलाई हेर्छ र भन्छ सो what. ऊ क्रिएसन, अरूले गरेको क्रिएसनलाई हेर्छ र भन्छ सो what. किनकि पहिला ह्युम्यानिटी, जसले ह्युम्यानिटी जुन छ त्यसले पहिला आफ्नो स्टार्स सुरु सुरुमा हेर्दाखेरि त्यो स्टार्सहरूलाई हेर्थ्यो र मार्भलस ठान्थ्यो, ड्रिम गर्थ्यो, त्यो स्टार्स, त्यो ब्युटी, त्यो भास्टनेस के हो भनेर सोध्थ्यो। त्यो वन्डर, त्यो फिलिङ अफ त्यो नै हाम्रो ग्रेटेस्ट क्वालिटी थियो। तर लास्ट म्यानले एभ्रिथिङलाई ट्रिभियल बनाउँछ, एभ्रिथिङ, हरेक कुरालाई सानो बनाउँछ, हरेक कुरालाई रिड्युस गर्छ प्र्याक्टिकल, मेजरेबल, कम्फर्टेबल टर्म्समा। Love, it's just a brain chemistry, creation, it's just content, longing, just scroll past. त्यो फिलिङ जान्छ। अब star, just a ball of gas. Technically यो सबै करेक्ट होला, तर यो एकदम रिडक्टिभ थिङ्किङ हो, यो वन्डरको डेथ हो। र जब वन्डर मर्छ, जब त्यो फिलिङ अफ जुन मर्छ, जब लङ्गिङ मर्छ, त्यहाँबाट त्यो डेथबाट लास्ट म्यान जन्मिन्छ। र यो लस अफ वन्डर, यो लस अफ एम्बिसन, यो ब्रोकन बाउ, यो डाइङ सोल, यो सबै मिलेर जन्मिन्छ लास्ट म्यानको पुरा एनाटोमी। जब हामीले यो कुरा सबै कुरा लुज गर्छौँ, हामी एक्ज्याक्टली अब कस्तो बन्छौँ त? Anatomy of last man. अब आउँछ यो भिडियोको सबैभन्दा रिलेटेबल पार्ट। अब किनकि यो सेक्सनमा तपाईँले आफ्नो लाइफलाई हेर्न थाल्नुहुन्छ, तपाईँले रेकग्नाइज गर्न थाल्नुहुन्छ कि ओहो, यसले त मेरो कुरा गरिरहेछ, यो त मेरो नजिकको मान्छे हो कि क्या हो। र यो त्यो रेकग्निसनले नै, त्यो रेकग्निसन जुन छ त्यसले नै नित्सेको फिलोसोफीलाई, जुन एउटा कमजोर मान्छे हुन्छ, weak minded person, the last man, नित्सेको philosophy उसको लागि धेरै नै अनकम्फर्टेबल हुन जान्छ, धेरै नै प्रब्लमेटिक हुन जान्छ। लास्ट म्यान क्लेम गर्छ, I found genuine happiness. अब यो सुन्दा राम्रो लाग्न सक्छ, ह्याप्पिनेस फेला पार्यो होइन, गुड थिङ। तर यो ह्याप्पिनेसलाई क्लोजली हेर्ने हो भने, यो ह्याप्पिनेसलाई एनालाइज गर्ने हो भने, यो ह्याप्पिनेस कम्प्लिटली होलो छ, खोक्रो छ, कम्प्लिटली एफोर्ट फ्री छ, कम्प्लिटली म्यानुफ्याक्चर्ड ह्याप्पिनेस हो यो। यो एउटा मान्छेको ह्याप्पिनेस होइन जसले कुनै कुरा ठुलो अचिभ गरेको छ, जसले कुनै ठुलो कुरालाई प्रेम गरेको छ, जसले कुनै ठुलो कुरालाई क्रिएसन दिएको छ, हुन्छ नि। यो त्यो मान्छेको ह्याप्पिनेस हो जसले सिम्पली कुनै कुरा डिजायर गर्नै बन्द गरिसक्यो। र त्यो डिफ्रेन्स, त्यो नै सबैभन्दा ठुलो डिफ्रेन्स हो, त्यो नै सबै कुरा हो। अब लास्ट म्यानको पहिलो ट्रेट हो वर्क एज इन्टरटेनमेन्ट। अब लास्ट म्यानको सोसाइटीमा कसैलाई धनी हुन छैन, कसैलाई गरिब हुन छैन, किनकि दुइटै टु मच अफ बर्डन हुन्छ। रिच हुन, धनी हुन मेहनत गर्नुपर्छ, रिस्क लिनुपर्छ, स्ट्रगल गर्नुपर्छ, त्यो टु मच हो। र गरिब हुन अनकम्फर्टेबल लाग्छ, पेनफुल लाग्छ, हुन्छ नि। त्यसैले मिडल क्लास, मिडलमा रहिरहनु, सेफ रहनु, कम्फर्टेबल रहनु, हुन्छ नि, बिहान 9 to 5 मा भुलिरहनु। अब लास्ट म्यानको कुरा यही हो। लास्ट म्यान आफ्नो वर्कलाई एज अ मात्र एन्टरटेनमेन्ट र टाइम पासको रूपमा मात्र हेर्छ। उसले इन्स्योर गर्छ कि त्यो कामले एक्चुअलीमा उसलाई कहिले पनि एक्जस्ट नगरोस्, हुन्छ नि, कहिले पनि च्यालेन्ज नगरोस्, कहिले पनि एक्चुअलीमा पुस नगरोस्। अब सोच्नुहोस्, आजको हाम्रो सोसाइटीमा हुन्छ नि हसल कल्चर छ, मान्छे भनिरहेको छन् प्यासन फलो गर्नुपर्छ, हार्डवर्क गर, रिच एन्ड ग्राइन्ड। तर अनेस्टली आफ्नो भित्र एकचोटि सोच्नुहोस्, धेरै मान्छे सिक्रेटली मिनिमम एफोर्टमा म्याक्सिमम कम्फर्ट खोजिरहेछन्, बिना कुनै स्ट्रगल, बिना कुनै मेहनत, हुन्छ नि, के गर्न मिल्छ, हुन्छ नि, मिटिङ्समा प्रेजेन्ट हुन परिरहेछ तर एक्चुअली कन्ट्रिब्युट केही गर्नु छैन, हुन्छ नि, एसाइनमेन्ट कम्प्लिट गर्नु छ तर एक्चुअली सोच्नु छैन। अब भने त अब त एआई आइसक्यो, हुन्छ नि, जब गर्न छ तर एक्चुअली ग्रोथ हुन्छ नि फाइन्ड गर्नु छैन। यो हो लास्ट म्यानको मेन्टालिटी। सर्फेसमा त बिजी देखिरहेछ, भित्रबाट हुन्छ नि बिहान गइरहेछ, बेलुका आइरहेछ, हुन्छ नि, केही गर्ने फुर्सद छैन, जसलाई सोधे पनि टाइम छैन भनिरहेछन्, तर भित्रबाट उसको त्यो धनुष, त्यो बाउले ट्वाङ गरेर बिर्सिसक्यो। अब लास्ट म्यानको सेकेन्ड ट्रेट हो no leaders no followers, there are no herdsmen and one herd. यो लाइनले मलाई अलिकति अनकम्फर्टेबल बनाएको थियो मैले जब यो किताब पढिरहेको थिएँ। अब लास्ट म्यानको सोसाइटीमा के हुन्छ, कसैलाई रुल गर्नु छैन, कसैलाई ओबे गर्नु पनि छैन, कसैलाई रेस्पोन्सिबिलिटी लिनु छैन, कसैलाई एकाउन्टेबिलिटी फेस गर्नु छैन, किनकि दुइटै too much of a burden. Leader हुन गाह्रो छ, डिसिजन लिनुपर्छ, कन्सिक्वेन्सेस फेस गर्नुपर्छ, हुन्छ नि, मान्छेहरूलाई डिसपोइन्ट गर्नुपर्ने हुन्छ, त्यो अलिकति अनकम्फर्टेबल हुन्छ।
अब फलोवर हुन रिस्ट्रिक्टिङ छ, अरूले भनेको मान्नु पऱ्यो, आफ्नो फ्रिडम कम्प्रोमाइज गर्नु पऱ्यो, हुन्छ नि, त्यो पनि अनकम्फर्टेबल छ। अब त्यसैले एउटा लिडरलेस डिरेक्सनलेस हर्ड, सबै खुसी छन् त्यसमा, कसैले केही गर्नु छैन, सबै हुन्छ नि जहाँ टाइमले लगिरहेछ, जहाँ समयले go with the flow, just go with the flow हुन्छ नि। किनकि त्यो डिसएग्रिमेन्ट, त्यो टु मच एफर्ट हुन्छ, कसैसँग डिसएग्रिमेन्टमा आउनलाई त्यो एफर्ट लाग्छ त्यसलाई। अब आजको वर्ल्डमा कमिटिजहरू छन् जहाँ कुनै डिसिजन आउँदैन, अर्गनाइजेसन छ जहाँ कुनै एकाउन्टेबिलिटी छैन, ग्रुप्सहरू छन् जुन चाहिँ नि जहाँ गुड आइडिया छन् भन्छन् तर फेरि कुनै कुरा पनि केही कुरा उखाडेका छैनन् कसैले पनि। अब लास्ट म्यानको सोसाइटी एक्ज्याक्टली यही हो। अब तेस्रो ट्रेट लास्ट म्यानको भनेको कन्फ्लिक्ट अभोइडेन्स। अब यस्तो होइन कि लास्ट म्यानमा कन्फ्लिक्ट नआउने होइन, तर उनीहरू छिट्टै मेकअप पनि गरिसक्छन्, हात मिलाउँछन्, ठिक छ, okay I agree in this, dialectics हुन्छ नि। त्यो किन भइरहेछ भन्दाखेरि अब कुनै कुराको आफ्नो लागि स्ट्यान्ड लिन हुन्छ नि, आफ्नो डिप कन्भिक्सन्स, आफ्नो प्रिन्सिपलको लागि स्ट्यान्ड लिन, आफ्नो बिलिफको लागि स्ट्यान्ड लिन त्यहाँ एउटा हिम्मत चाहिन्छ, हुन्छ नि, फिजिकल डिस्कम्फर्ट हुनुपर्छ त्यहाँ। र लास्ट म्यानको लागि यो सबैभन्दा अनकम्फर्टेबल कुरा हो, किनकि डिप कन्भिक्सन कुनै कुरामा राख्नु भनेको कसैलाई डिसअपोइन्ट गर्नु, कसैसँग डिसअग्री हुने हो, चाहे त्यो हुन्छ नि आफ्नो साथी होस्, चाहे त्यो आफ्नो बस होस्, आफ्नो हुन्छ नि फ्यामिली मेम्बर्स होस्, सोसाइटी, रिलेटिभ्स जोसुकै होस्, हुन्छ नि, सबैको अपोजिटमा जानुपर्छ। तर र यसमा एफोर्ट लाग्छ र त्यो डिस्कम्फर्ट त्यो चाहिँ लास्ट म्यानको लागि एकदमै ठुलो कुरा हो हुन्छ नि। सबैसँग अग्री गर, हाँस, सोच्ला उसले मेरो बारेमा के सोच्ला हुन्छ नि, उसले नराम्रो मान्ला हुन्छ नि, तर त्यही भएर हात मिलाऊँ गरौँ, मुभ अन सक्यो। म कुरा गर्न गइरहेको छु लास्ट म्यानको सबैभन्दा डार्क ट्रेटको। A little poison now and then that produces pleasant dreams and a lot of poison at last for a pleasant death. यो लाइन हुन्छ, यो मेटाफोर हुन्छ नि सेल्फ नम्बिङको लागि हो, deliberate systematic self numbing. Last man जुन छ, लास्ट म्यानको जुन सोसाइटी छ त्यो डिस्कम्फर्ट फिल गर्न डराउँछ, त्यो इनर रेस्टलेसनेस, त्यो केयस, त्यो लङ्गिङ, यो सबै फिल गर्न डराउँछ। किनकि यो सबै फिल गर्नु भनेको, फिल गर्नलाई पहिला आफूसँग अनेस्ट हुनुपर्छ, आफ्नो लाइफसँग अनेस्ट हुनुपर्छ र त्यो अनेस्टी एकदमै पेनफुल हुन्छ, दुःखदायक हुन्छ, हुन्छ नि, त्यसले कहिलेकाहीँ आफ्नो हार्टब्रेक पनि आउन सक्छ हुन्छ नि। त्यसैले उनीहरू हुन्छ नि एकदम सानो सानो रूपमा पोइजन लिन्छन्, आफूलाई नम गर्न थाल्छन्। अब यसको प्यारल आजको टाइममा यति हुन्छ नि क्लियर छ, त्यो त मैले भन्नु पनि पर्दैन होला सायद। एन्डलेस स्क्रोलिङ, एन्डलेस स्क्रोलिङ। जब तपाईँको लाइफमा कुनै पनि डिफिकल्ट सिचुएसन आउँछ, इमिडिएट थट आउँछ, तपाईँ के गर्नुहुन्छ, इमिडिएटली फोन उठाउन थाल्नुहुन्छ, माइन्डलेस कन्टेन्ट कन्ज्युम गर्नुहुन्छ र जब त्यो इनर भोइस बोल्न थाल्छ त्यो भोल्युम बढाउन थाल्नुहुन्छ, गीत बजाउन थाल्नुहुन्छ। अब सब्सटेन्स अब्युजमा जान्छन् कोही कोही हुन्छ नि, ड्रग्स युज गर्ने, अल्कोहलिजम हुन्छ नि, कतै घुम्न जाने। A lot of poison at last for a pleasant death. यो भनेको लिटरल डेथ होइन, यो भनेको स्लोली ग्रेजुअल्ली आफ्नो पोटेन्सियल, आफ्नो एम्बिसन, आफ्नो फायर नम गर्दै गर्दै एउटा दिन एक दिन अब यो रियलाइज गर्नु कि म भित्र अब केही पनि छैन, म भित्रबाट खाली छु, भित्रबाट म मरिसकेँ, केही छैन मलाई देखाउनु, बाहिर देखाउनलाई। Pleasant death, comfortable death, painless death, कसको? आफ्नो इनर सेल्फको, आफ्नो स्पिरिटको। अब यो चाहिँ नित्सेको सबैभन्दा हन्टिङ अब्जर्भेसन हो। जराथुस्त्राको प्लान एकदम क्रिस्टल क्लियर छ हुन्छ नि, उसले लास्ट म्यान डिस्क्राइब गरिरहेको छ एक एक ट्रेट, लास्ट म्यानको एक एक ट्रेट डेलिबरेटली हुन्छ नि, त्यो क्राउडलाई घिन लागोस् आफूलाई हेरेर भनेर त्यो क्राउडलाई डिस्कस्ट गर्न खोजिरहेको छ उनले। त्यो क्राउडलाई हेरेर भनिरहेको छ, हेर यो हो ह्युम्यानिटीको सबैभन्दा पथेटिक एक्जिस्टेन्स हुन्छ नि, एकदम कम्फर्टेबल हलो खोक्रो एक्जिस्टेन्स, यो डाइङ सोइल, यो हुन्छ नि टुटिसकेको धनुष हुन्छ नि, यो poison drinking mad house entering trivially arguing creature. अब उसले एक्सेप्ट गरेको थियो यो कुरा सुन्दाखेरि क्राउडले केही रियाक्सन देलान् हुन्छ नि, कोही आफ्नो त्यो स्टेटबाट बाहिर निस्किन खोज्लान्, उनीहरू भन्लान् कि होइन हामी यो बन्न चाहँदैनौँ, हामी बेटर छौँ, हामी हुन्छ नि ठुलो कुरा अचिभ गर्न खोजिरहेछौँ, we deserve great things, हामी उबरमेन्सको बाटो हिँड्न खोज्छौँ। अब यो जाराथुस्त्राको होप थियो, उसको प्लान यो थियो। तर क्राउडले, त्यो क्राउड जसको भिड अगाडि बसेर त्यो जाराथुस्त्राले त्यो सब भनिरहेको छ, त्यो क्राउडले यो सबै कुरा सुन्छ, यो डिस्क्रिप्सन सुन्छ, अनि त्यो क्राउडले भन्छ give us this ultimate man, make us into this ultimate man. यो सुन्नुहोस् एकचोटि फेरि हुन्छ नि, मेन्टल्ली यो कुरालाई रिप्ले गर्नु। जाराथुस्त्रा जो disgusting pathetic hollow existence describe गरिरहेछ, त्यो क्राउडलाई हुन्छ नि हरर फिल गराउन, क्राउडलाई त्यो भिडले त्यो डिस्क्रिप्सन जब सुन्छ अनि ताली बजाउँछ, हाँस्छ हुन्छ नि, डिमान्ड गर्छ, हामीलाई एक्ज्याक्टली यही त बन्नु छ, यही चाहिएको छ हामीलाई हुन्छ नि, हामीलाई ठ्याक्क हाम्रो ड्रिम कन्डिसन तिमीले भन्यौ र हामीलाई यो बनाउन सिकाऊ, यो बन्न सिकाऊ। यो सायद नित्सेको सबैभन्दा हन्टिङ मोमेन्ट लाग्छ मलाई जब म यो किताब पढिरहेको हुन्छु। मैले फ्यु टाइम्स पढेको छु, मलाई हुन्छ नि जब पनि यो किताब पढ्छु यो जब यो मोमेन्ट आउँछ एकदमै नित्सेको दिमागमा के चल्यो होला भन्ने सोध्छु क्या म।
क्राउडलाई त्यो लास्ट म्यान हुन्छ नि पनिसमेन्ट देखिरहेको छैनन्, लास्ट म्यानलाई वार्निङ देखिरहेको छैनन्। क्राउडले लास्ट म्यानलाई एउटा आइडियल फर्म देखिरहेछ, आफ्नो ड्रिमलाई देखिरहेछ, आफ्नो गोल। उनीहरू सोचिरहेछन् कि यो नै त हो हामीले खोजेको comfort, safety, entertainment, no struggle, no pain, no ambition, no burden, no responsibility, सबै कुरा पर्फेक्ट। यो सुनेर जाराथुस्त्रा स्पिचलेस हुन्छ। उसले रियलाइज गर्छ यो क्राउड अलरेडी लास्ट म्यान बनिसक्यो, म कहाँ आएर म भुकिरहेको छु उबरमेन्स भन्दै, यो क्राउड त अलरेडी गइसक्यो, यिनीहरूको सोइल अलरेडी डेड, मरिसक्यो, उनीहरूसँग त्यो बाउको त्यो धनुषको आफ्नो स्ट्रिङ लुज भइसक्यो, उनीहरूभित्रको त्यो केयस मरिसक्यो। सबैभन्दा ट्रेजिक कुरा, उनीहरूलाई यो कुरा थाहा पनि छैन, उनीहरू रियलाइज पनि गरिरहेको छैनन्। उनीहरू जेन्युनली सोचिरहेछन् कि ह्याप्पिनेस भनेको यही हो, प्रोग्रेस भनेको यही हो, ह्युम्यानिटीको सबैभन्दा ग्रेटेस्ट अचिभमेन्ट भनेको यही हो। जाराथुस्त्राले रियलाइज गर्छ यो क्राउड आफ्नो प्लेजेन्ट एन्ट हिलमा बाँच्न चाहन्छ। एन्ट हिल भनेको त्यो कमिलाहरूको पहाड, कमिलाहरूको गुण जे पनि भनौँ। त्यहाँ कमिलाहरू बिजी छन्, सबै घुमिरहेछन्, यताउता गरिरहेछन्, सबै हेर्दा त बाहिरबाट हेर्दा एकदम प्रोडक्टिभ देखिरहेछन्, तर त्यहाँ कुनै इन्डिभिजुअल थट छैन, त्यहाँ कुनै इन्डिभिजुअल एम्बिसन छैन, त्यहाँ कुनै इन्डिभिजुअल ग्रेटनेस छैन, मात्र के छ कलेक्टिभ कम्फर्ट, एउटा हर्ड मुभमेन्ट। जाराथुस्त्राले यो क्राउडलाई एक्ज्याक्टली यही देख्छ। भर्चुअल रियालिटी आउँछ, टोटल फाइन, टोटल कम्फर्ट मिल्छ, पर्फेक्ट, जेरो स्ट्रगल ग्यारेन्टेड हुन्छ, excellent, Ubermensch, greatness, higher potential चाहिँदैन हामीलाई, प्लिज, नो thanks. हामीलाई यो कम्फर्टेबल एन्ट हिलमा बाँच्नै पुगिरहेछ। र त्यहीँबाट जाराथुस्त्रा पर्मानेन्टली डिसइल्युजन हुन्छ। उसले रियलाइज गर्छ कि यो क्राउडलाई हुन्छ नि, यो भिडलाई सिकाउन इम्पोसिबल छ, काम छैन यिनीहरूलाई सिकाएर, किनकि यिनीहरू अलरेडी चुज गरिसके लास्ट म्यान बन्न। र यो ट्विस्ट सुन्दा यो क्राउडको रियाक्सन एकदम तपाईँलाई लाग्ला यो कस्तो पथेटिक क्राउड थियो हुन्छ नि, हामी त यस्तो गर्दैनौँ हुन्छ नि, हामीलाई त हुन्छ अनेस्टली बाँच्न चाहन्छौँ हामी त हुन्छ नि, हामीलाई त स्ट्रगल चाहिन्छ हाम्रो। तर आजको दुनियाँ जब म हेर्छु, ठ्याक्कै जुन कुरा नित्सेले लास्ट म्यानमा डिस्क्राइब गरेको छ, म ठ्याक्कै त्यही भइरहेको देखिरहेको छु आज। एआई आउँदैछ, लाइफ कम्फर्टेबल झन् झन् कम्फर्टेबल बन्दैछ, अटोमेसन आउँदैछ हुन्छ नि, जबहरू रिप्लेस हुँदैछन्, भर्चुअल रियालिटी इम्प्रुभ हुँदैछ हुन्छ नि, रियल वर्ल्डभन्दा बेटर हुँदैछ भर्चुअल रियालिटी हुन्छ नि, डेलिभरी एप्स छन्, काहीँ अब कोठाबाट बाहिर निस्किन जरुरी छैन, घरमा कोठा अगाडि सामान आइरहेछ, स्ट्रिमिङ प्लेटफर्म छन्, एन्डलेस एन्टरटेनमेन्ट छ। अब यो सुन्दा लाग्छ हुन्छ नि पर्फेक्ट, फाइनली यो नै त हामीलाई चाहिएको हुन्छ नि, यही त खोजिरहेको हो। जब तपाईँ यो भन्नुहुन्छ तपाईँ त ठ्याक्कै भिड जस्तै तपाईँ बन्नुहुन्छ। Give us this ultimate man, make us into this ultimate man हुन्छ नि। यो कम्फर्टेबल एन्ट हिल हामीलाई यही ड्रिम चाहिरहेछ। कसैलाई इन्डिभिजुअली आफू सोच्नु छैन, कसैलाई त्यो ग्रेटनेस अचिभ गर्नु छैन हुन्छ नि, त्यो केयस हुन्छ नि जुन भित्र कसैसँग डिसएग्री कसैलाई गर्नु छैन, सबैलाई पिपुल प्लिजर सबजना हुन्छ नि। कोही ठुलो मान्छे आएर, कोही चाहे त्यो भ्रष्टाचारी होस्, कुनै हुन्छ नि खराब मान्छे होस्, आएर यो कुरा भन्दैछ उसलाई पनि हर्ट गर्नु छैन हामीलाई, उसलाई प्लिजै गर्नु छ, खुसी राख्नु छ हुन्छ नि, सबैलाई खुसी राख्नु छ हामीलाई। कम्फर्ट एकदम सिडक्टिभ छ, सेफ्टी एकदम अपिलिङ छ, जेरो स्ट्रगल ओहो यति एट्र्याक्टिभ छ। र त्यो नै नित्सेको वार्निङ हो जुन 140 इयर्स अगाडि दिएको वार्निङ, जुन आज पनि उत्तिकै रेलेभेन्ट छ, उत्तिकै अर्जेन्ट छ। अब आउने टाइममा झन् अर्जेन्ट हुन्छ, झन् रेलेभेन्ट हुन्छ। अब क्राउड जाराथुस्त्राको टाइममा पनि थियो, तर उनीहरूको यस्तो खराब हालत थिएन, उनीहरू हुन्छ नि विक थिएनन्, उनीहरू हुन्छ नि सिम्पली they were honest. उनीहरू त्यो कुरा ओपनली भनिरहेछन् जुन हामी सिक्रेटली सोचिरहेको छौँ आफ्नो दिमागमा। र यो अनेस्टी सुनेर, यो क्राउडको रियाक्सन अनेस्टली हेरेर म एउटा फाइनल क्वेसन गर्न चाहन्छु, के हामी पनि एक्ज्याक्टली त्यही गरिरहेछौँ? के हामी पनि अलरेडी लास्ट म्यान बन्न खोजिरहेछौँ, ओर हामी अलरेडी लास्ट म्यान बनिसक्यौँ?